अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता प्रकरण थप पेचिलो बन्दै गएको छ। सर्लक्कै हेर्दा ममताको उनकै पति नरेश भट्टले हत्यापछि लास बेपत्ता बनाएको देखिन्छ, तर प्रहरीले पर्याप्त प्रमाणहरु नभेटेको भनिएको छ। अमेरिकी जस्तो सुविधा र प्रविधिले सुसज्जित प्रहरीले यतिका दिनसम्म पनि क्लु भेट्न नसक्नु पत्याउन गाह्रो छ। के प्रहरी कुनै प्रभावमा परेको हो त? जेहोस यसले ममताको पक्षमा मुद्दा कमजोर बनेको छ। प्रहरीले समेत ममता जीवित नरहेको बताइरहँदा नरेशका वकिलहरूले उनी जीवितै रहेको दाबी गर्दै नरेशलाई धरौटीमा छुटाउने प्रयास गर्न थालेका छन्। अमेरिकाको प्रिन्स विलियम काउन्टी कोर्टले समेत प्रतिवादी नरेशका पक्षमा निर्णय लिँदै आएकाले मुद्दा झन शङ्कास्पद बनेको छ। नरेशमाथिको आरोपमा ठोस प्रमाण नभएको भन्दै अदालतले मुद्दालाई स्पिडी ट्रायल प्रक्रिया अनुसार अगाडि बढाउने भएको सञ्चारमाध्यमहरुले जनाएका छन्। नरेश पक्षका वकिलहरूको माग यही थियो। यो प्रक्रियामा जाँदा 5 महिनाभित्रै मुद्दाको छिनोफानो भइसक्नुपर्छ। यसबीचमा प्रमाण जुटेन भने नरेश जेलमुक्त हुनेछन्। सरकारी वकिलहरू भने प्रमाण जुटाउन सहज होस् भनेर मुद्दालाई लम्ब्याउन चाहन्थे, तर नरेशका वकिलहरू भने छिटो फैसला होस् भन्ने पक्षमा थिए। अदालतले नरेशका वकिलहरूको माग बमोजिम निर्णय लिएको छ। सरकारी वकिलहरूले अन्तिम सुनवाई जनवरी अन्तिम वा फेब्रुअरीको सुरुमा राख्न माग गरे। नरेश पक्षले भने नोभेम्बर वा डिसेम्बरभित्रै सुनवाई हुनुपर्ने माग गरे। यसमा पनि नरेश पक्षको मागको सुनवाई गर्दै अदालतले डिसेम्बर 9, 10, 11, 16, 17 र 18 तारिकलाई सुनवाईको मिति तोकेको छ। ममताका वकिलहरू भने यी मितिप्रति असन्तुष्ट छन्। थप प्रमाण सङ्कलनका लागि यति समय पर्याप्त छैन भन्ने उनीहरूको जिकिर छ। नरेशलाई धरौटीमा छोड्ने वा नछोड्ने विषयमा सुनवाई राखियोस् भन्ने नरेशका वकिलहरूको माग पनि अदालतले पूरा गरिदिएको छ। यसअनुसार अदालतले सेप्टेम्बर 29 तारिकमा अर्को सुनवाई राखेको छ। के वकिल र अदालत ममतामाथि भएको जघन्य अपराधप्रति गम्भीर नदेखिएका हुन्? के उनीहरू नरेशप्रति सहानुभूति राख्छन्? मनसास प्रहरीको कार्यसम्पादन यति कमजोर किन? यी सबै घटनाक्रमले यस्तै प्रश्नहरू उब्जिएका छन्। ममता काफ्ले बेपत्ता भएको करिब 2 महिना बितिसक्दा पनि मनसास प्रहरीले सत्य तथ्य फेला पार्न सकेको छैन। अझ प्रहरीले प्रमाण सङ्कलनका लागि 5 महिना समय पर्याप्त हुँदैन भनिरहेको छ। यति शक्तिशाली देशको यति सुविधा सम्पन्न प्रहरीको यो कार्य सम्पादन के लाचारीको नमुना हो? के अमेरिकी प्रहरी यति अयोग्य र कमजोर छ? अमेरिकाको न्याय सम्पादन र कार्य सम्पादन के नेपालभन्दा पनि कमजोर छ? समग्रमा हेर्दा अब नेपाली समुदाय र भर्जिनिया स्थित अधिकार कर्मीहरूको सशक्त आन्दोलनले मात्र ममता काफ्लेलाई न्याय दिन सक्ने देखिन्छ। यसमा मिडियाले पनि साथ दिनुपर्छ। होइन भने एउटा नेपाली चेलीको अमेरिकामा बेपत्ता एक रहस्यमयी घटनाकै रूपमा रहने देखिन्छ।